खल्तीको नयाँ फिचरले इसेवाको 17 वर्षदेखिको स्ट्रङ लेगेसीलाई डोमिनेट गर्न सक्ला त? जुलाई 17, 2025मा आइएमई पे र खल्तीको मर्ज भएर आइएमई बाई खल्ती बनेपछि नेपालको डिजिटल वालेट सेक्टरमा चेन्ज आएको छ। आइएमईको वर्षौंदेखिको ट्रस्ट र खल्तीको मोडर्न टेक्नोलोजी मर्ज हुँदा इसेवालाई कम्पिटिसनको प्रेसर त फिल हुने नै भयो। झन् त्यसमाथि पनि खल्तीले अहिले एउटा नयाँ फिचर एड गरेको छ, जसले डिजिटल वालेट सेक्टरमा खल्तीलाई एउटा कम्पिटेटिभ एज दिन सक्छ ओभर इट्स मेजर कम्पिटिसन इसेवा। यो फिचर के हो र यसले इसेवालाई कसरी अफेक्ट गर्छ थाहा पाउनको लागि watch this video till the end। Digital payment भन्ने बित्तिकै नेपालमा खल्ती र इसेवाको नाम सबैभन्दा पहिला आउँछ। इसेवाले नेपालमा डिजिटल वालेटको इनिसियल डेजदेखि नै स्ट्रङ बेस बनायो र खल्तीले अलि मोडर्न अप्रोच अनि फास्ट एक्सपिरियन्ससँग मार्केटमा प्रेजेन्स बढाउँदै गयो। इसेवाको कुरा गर्दा यो नेपालको सबैभन्दा पुरानो डिजिटल वालेट सिस्टम हो। जब नेपालमा अनलाइन पेमेन्ट या फोनबाट पे गर्ने भनेर त्यो आइडिया नै नयाँ थियो, त्यति बेला इसेवाले ट्रस्ट बिल्ड गर्न हेल्प गर्यो। अहिले इसेवाको नेटवर्क एकदमै वाइड बनिसकेको छ। गाउँदेखि सहरसम्म इसेवा एउटा ट्रस्टेड चोइस बनिसकेको छ। अर्कोतिर छ खल्ती, जसले एउटा डिफ्रेन्ट अप्रोच फलो गर्यो। जब इसेवा बेसिक सर्भिसेसमा फोकस गर्दै थियो, खल्ती भने मुभिज, कन्सर्ट्स जस्तो इन्टरटेनमेन्ट पेमेन्ट सर्भिसेसमा फोकस गर्यो, जसले गर्दा युथ्स अट्र्याक्ट भए र खल्तीको युजर बेस स्टेडिली ग्रो हुन थाल्यो। यसरी नै बिस्तारै नेपालमा पनि डिजिटल वालेटको सिस्टम कमन हुँदै गयो। तर इन्टरनेसनल पेमेन्ट रिसिभ गर्ने कुरा जब आउँछ, त्यहाँ चाहिँ एउटा ठुलो ग्याप देखिरहेको थियो। लोकल वालेट्सहरू जति नै स्ट्रङ भए पनि जब क्रस बोर्डर पेमेन्टको कुरा आउँछ, त्यहाँ चाहिँ सधैँ पनि एउटा लिमिटेसन थियो र यही लिमिटेसनलाई ओभरकम गर्न खल्तीले एउटा सल्युसन ल्यायो, स्ट्राइप इन्टिग्रेसन। स्ट्राइप एउटा ग्लोबली पपुलर र ट्रस्टेड पेमेन्ट सिस्टम हो, जसले अनलाइन कार्ड्स पेमेन्ट प्रोसेस गर्न हेल्प गर्छ। एमाजोन, सपिफाई, गुगल, नोसन, फिग्मा र अरू इन्टरनेसनल कम्पनीजहरूले पेमेन्ट रिसिभ गर्न स्ट्राइप नै युज गर्छन्। सिम्पल भाषामा भन्नुपर्दा स्ट्राइप भनेको अनलाइन पेमेन्ट्सलाई सेक्योर, स्मुथ र रिलायबल बनाउने एउटा स्ट्रङ पेमेन्ट सिस्टम हो। तर खल्तीको कन्टेक्स्टमा यो किन इम्पोर्टेन्ट छ त? खल्ती अब पहिलाको जस्तो सिम्पल डिजिटल वालेट मात्रै रहेन। आइएमई पेसँग मर्ज भएपछि एउटा ठुलो फाइनेन्सियल इकोसिस्टम बनिसकेको छ। फर इक्जाम्पल, हजुर नेपालै बसेर आफ्नो इन्टरनेसनल क्लायन्ट्सलाई कुनै पनि सर्भिस दिनुहुन्छ र त्यो सर्भिसको पेमेन्ट रिसिभ गर्ने प्रोसेस स्ट्राइपले ह्यान्डल गर्छ र हजुरको पैसा सिधै खल्ती अकाउन्टमा डिपोजिट हुन्छ। पहिला पहिला विदेशबाट पेमेन्ट रिसिभ गर्ने प्रोसेस एकदमै गाह्रो, स्लो र कम्प्लिकेटेड थियो। तर यो सिस्टमले अब यो प्रोसेसलाई फास्ट, इजी र कन्भिनियन्ट बनाउन हेल्प गरिरहेको छ। यो एउटा नयाँ फिचर मात्रै होइन, यो नेपालको डिजिटल पेमेन्ट सिस्टमलाई अगाडि बढाउने एउटा इम्पोर्टेन्ट स्टेप हो। स्ट्राइपको ग्लोबल ट्रस्ट र सेक्योरिटी अनि खल्तीको लोकल एक्सेसिबिलिटी कम्बाइन हुँदा युजर्सले पेमेन्टको टेन्सन भन्दा पनि डिरेक्ट आफ्नो काममा फोकस गर्न सक्छन्। आजसम्म इन्टरनेसनल पेमेन्ट रिसिभ गर्नु धेरैजनाको लागि कम्प्लिकेटेड प्रोसेस थियो। मल्टिपल प्लेटफर्म्स युज गर्नुपर्ने, डिलेज हुने र कन्भर्जनको टेन्सन पनि। तर अब यो इन्टिग्रेसन पछि यो सबै सिस्टम सिम्पल भइसकेको छ। फरेन करेन्सीमा आएको पेमेन्ट रियल टाइममा नेपाली रुपिसमा कन्भर्ट भएर अकाउन्टमा आउँछ, जसले गर्दा एक्सचेन्ज रेटको टेन्सन अनि म्यानुअल स्टेप्स दुवै हट्छ। अर्को इम्पोर्टेन्ट कुरा हो ट्रस्ट। स्ट्राइपको ग्लोबल पेमेन्ट सिस्टमसँग खल्तीको लोकल नेटवर्क र आइएमईको रेमिटेन्स एक्सपिरियन्स कम्बाइन हुँदा युजर्सको लागि यो प्रोसेस अझै रिलायबल र सिम्पलर हुन्छ, जसले गर्दा यो इन्टायर प्रोसेस अझै रिलायबल हुन्छ र युजर्सहरू कन्फिडेन्ट भएर इन्टरनेसनल पेमेन्ट्स एक्सेप्ट गर्न सक्छन्। अनि सबैभन्दा इम्पोर्टेन्ट कुरा हो सिम्प्लिसिटी। एउटै एप, एउटै system, but globally connected। Extra apps र स्टेप्सको कन्फ्युजन बिना नै अब युजर्सहरू फरेन क्लाइन्ट्ससँग इजिली काम गर्न सक्छन्। यो इन्टिग्रेसनले नेपालको फ्रिलान्सर्स, क्रिएटर्स अनि बिजनेसेसलाई पेमेन्टको टेन्सन भन्दा पनि आफ्नो काम र ग्रोथमा फोकस गर्न सजिलो बनाउँछ। आजसम्म नेपालको digital payment market mostly local युजमै centred छ। इसेवा, खल्ती, आइएमई पे जस्ता प्लेटफर्म्सहरूले हाम्रो डेली लाइफमा क्यासलेस ट्रान्ज्याक्सन्सलाई नर्मल बनाउनुमा एकदम ठुलो रोल प्ले गरेका छन्। अहिले हजुर जहाँ गए पनि क्युआरबाट पे गर्नु मिल्छ र डेली ट्रान्ज्याक्सन्स फास्ट र इजी भइसकेको छ। यो देख्दा त मार्केट अलरेडी नै स्टेबल छ जस्तो लाग्छ। अर्को कुरा के छ भने यो प्लेटफर्म्सहरूको बेसिक सर्भिसेस अलमोस्ट सेम नै छन्, रिचार्ज, बिल पेमेन्ट्स र ब्याङ्क ट्रान्सफर्स, जसले गर्दा युजर्सको डिसिजन पनि डेली कन्भिनियन्स र ह्याबिट्समा डिपेन्ड गर्छ। अनि यही कन्टेक्स्टमा खल्तीको रोल पनि बिस्तारै चेन्ज हुन थाल्छ। अब यो डेली पेमेन्ट वालेट मात्र नभएर बिस्तारै ब्रोडर फाइनेन्सियल प्लेटफर्मतिर गइरहेको छ। ग्लोबल पेमेन्ट्स कनेक्ट गर्ने पोसिबिलिटी, रेमिटेन्स साइडको स्ट्रेन्थ र स्ट्राइप इन्टिग्रेसनले गर्दा खल्तीलाई मार्केटमा नयाँ आइडेन्टिटी बनाउन हेल्प गर्छ। यो चेन्जले कम्पिटिसनको डिरेक्सन पनि चेन्ज हुन थालेको छ। अब कम्पिटिसन लोकल फिचर्समा मात्रै नभएर ग्लोबल पेमेन्ट एक्सेसिबिलिटीमा पनि हुन्छ र जुन प्लेटफर्मले यो रिक्वायरमेन्ट छिटो मिट गर्न सक्छ, त्यही प्लेटफर्मको मार्केट पोजिसनिङ स्ट्रङ हुन्छ। यो सबै सिचुएसन बुझ्दा अब नेपालको डिजिटल पेमेन्ट सिस्टम नयाँ फेजतिर गइरहेको छ। लोकल पेमेन्ट्स त अलरेडी नर्मल भइसकेको छ। अब फोकस जान्छ ग्लोबल कनेक्सन्सतिर, जहाँ लोकल कन्भिनियन्स मात्रै नभएर ग्लोबल कनेक्टिभिटीले पनि कम्पिटिसनको एउटा डिसाइडिङ फ्याक्टर बन्नेछ। स्ट्राइप र खल्तीको यो इन्टिग्रेसन सुन्दा जति इन्ट्रेस्टिङ लाग्छ, रियलमा इम्प्लिमेन्ट हुन पनि थुप्रै च्यालेन्जेसहरू हुन्छ। सबैभन्दा ठुलो च्यालेन्ज हो रेगुलेसन्स। नेपाल राष्ट्र ब्याङ्कको rules, foreign currency handling, taxation system र cross border payment related policies एकदम स्ट्रिक्टली र केयरफुली फलो गर्नुपर्ने हुन्छ। इन्टरनेसनल पेमेन्ट सिस्टमसँग कनेक्ट हुँदा सबै कुरा रुल्स र लिगल रिक्वायरमेन्ट्सभित्र बसेर अपरेट गर्नुपर्छ। अर्को च्यालेन्ज हो ट्रस्ट र सिक्योरिटी। अनलाइन पेमेन्टमा युजरको ट्रस्ट सबैभन्दा इम्पोर्टेन्ट हुन्छ। फरेन पेमेन्ट एक्सेप्ट गर्दा र लोकल वालेटमा सेटल हुँदा सिस्टम फुल्ली सेफ अनि ट्रान्सप्यारेन्ट हुनुपर्छ। अनि टेक्निकल साइडमा पनि कम्प्लेक्सिटी हुनसक्छ। ग्लोबल सिस्टम स्ट्राइपसँग लोकल वालेट सिस्टम खल्ती कनेक्ट गर्नु सजिलो काम होइन। Back end flow, currency conversion अनि ट्रान्ज्याक्सन सेटलमेन्ट सबै प्रपरली ह्यान्डल हुनुपर्छ। यो इन्टिग्रेसनले ठुलो अपर्च्युनिटी क्रिएट त गर्छ, but the success depends on whether the system is safe, simple and reliable or not. नेपालमा फ्रिलान्सर्स, डिजाइनर्स र राइटर्सहरू धेरै वर्षदेखि नै इन्टरनेसनल क्लायन्टसँग काम गरिरहेका छन्। रिमोट वर्कको डिमान्ड बढेसँगै नेपाली युथले पनि इन्टरनेसनल प्रोजेक्ट्समा काम गर्न थालेका छन् अनि यो ट्रेन्ड झन् बढ्दै गइरहेको छ। तर रियल इस्यु काम पाउने भन्दा पनि सिस्टमको भयो, स्पेसली पेमेन्ट लिन, प्रोसेस म्यानेज गर्न अनि कम्प्लायन्स ह्यान्डल गर्न। काम त हुन्थ्यो, तर प्रोसेस अलिक कम्प्लेक्स, स्लो र मल्टिपल स्टेप्समा हुने गर्थ्यो। यो सबैले ओभरअल वर्क फ्लोलाई नै अलिक स्लो अनि इन्कन्भिनियन्ट बनाउँछ। यही प्रब्लम सल्भ गर्नको लागि स्ट्राइप र खल्तीको इन्टिग्रेसन भएको हो। स्ट्राइपले इन्टरनेसनल पेमेन्टको साइड ह्यान्डल गर्छ भने खल्तीले नेपालभित्रको सेटलमेन्ट प्रोसेसलाई म्यानेज गर्छ। यो सिस्टम स्मुथ भयो भने एन्टरप्रेनर्स अनि फ्रिलान्सर्सहरूले इन्टरनेसनल पेमेन्ट रिसिभ गर्नको लागि धेरै अन्नेसेसरी स्टेप्स फलो गर्नु नै पर्दैन। यो इन्टिग्रेसनले नयाँ काम जेनेरेट गर्नुभन्दा पनि नेपालमा भइरहेकै फ्रिलान्स वर्कको पेमेन्ट सिस्टमलाई फास्टर, एफिसियन्ट अनि सिम्पलर बनाउन हेल्प गर्छ। सबै कुरा बुझिसकेपछि एउटा कुरा के क्लियर हुन्छ भने स्ट्राइप र खल्तीको इन्टिग्रेसन एउटा एप अपडेट मात्रै होइन। यो नेपालको डिजिटल पेमेन्ट प्रोसेसलाई ग्लोबल वर्ल्डसँग कनेक्ट गर्ने एउटा इम्पोर्टेन्ट स्टेप हो, जसले इन्टरनेसनल पेमेन्टलाई सिम्पल र टेन्सन फ्री बनाउँछ। सो ओभरअलमा हेर्दा यो डेभलपमेन्टले नेपालको डिजिटल इकोनोमीलाई ग्लोबल डिरेक्सनमा पुस गर्न सपोर्ट गर्छ। तपाईँको विचारमा के यो नयाँ फिचरले इसेवाको युजर्सलाई पनि खल्तीतिर सिफ्ट गर्न सक्ला त? Write your opinions in the comment section. र अझ यस्तो इन्फर्मेटिभ कन्टेन्ट्सको लागि सब्सक्राइब टु कथाकुरा।